राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरूको र मेरो प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र यहाँ म के भन्छ अर्को टाइपको न्युमेरिकल लिएर आएकी छु, के भन्छ लोकल एट्र्याक्सनवाला टपिकको है त। के भन्छ यस्तो, र योभन्दा पहिलेको भिडियोमा पनि मैले के भन्छ एउटा न्युमेरिकल सोल्भ गरेको छ, त्यो इन्क्लुडेड एङ्गल मेथडबाट, त्यो पनि के भन्छ पास्ट क्वेसन नै हो, त्यो पनि हेरिहाल्नु होला। र अब यो पनि पास्ट क्वेसन नै हो र अब यसलाई सोल्भ गर्दैछु है त, हेर्दै जानुहोस् फास्ट फास्ट। सबभन्दा पहिला यस्तो क्वेसन सोल्भ गर्दाखेरि हामीले के गर्नुपर्छ त, यो डिफ्रेन्स निकालिहाल्नुपर्छ, फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स। यहाँ अब हेर्नुहोस्, फास्ट फास्ट फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स निकालौँ त। किन निकालिरहेको छु त्यो डिफ्रेन्स, त्यो पनि म अहिले भन्छु है। ल अब फास्ट फास्ट निकालौँ हामी। ल फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स निकालौँ, 181 डिग्री 35 मिनट। ल अब त्यसपछि के छ, 175 डिग्री 15 मिनट। त्यसपछि यो निकालौँ डिफ्रेन्स कति आयो त। ल यो कति छ, 180 डिग्री 40 मिनट। अब त्यसपछि हेरौँ डिईको डिफ्रेन्स कति। ल यो चाहिँ एक्ज्याक्टली 180 डिग्री आयो है त। ल अब त्यसपछि इए को निकालौँ, यो आयो 180 डिग्री 30 मिनट। ल यति चाहिँ तपाईँहरू गरिसक्नुभयो है। अब यो मैले किन गरेँ त हेर्नुहोस्, एउटा एकदम कोर कन्सेप्ट भन्दैछु। यदि कुनै पनि क्वेसनमा यस्तो टाइपको क्वेसनमा जब हामीले डिफ्रेन्स गर्यौँ है, डिफ्रेन्स गर्यौँ, यदि के भन्छ एक्ज्याक्टली 180 डिग्री आइहाल्यो कुनै लाइन भने त्यहाँ हामी यो के भन्छ बियरिङ करेक्सन गरेर सोल्भ गर्न सक्छौँ। तर यदि एउटा पनि हाम्रो यो के भन्छ एङ्गलहरू एक सय, सरी एङ्गल भनिरहेको छु, एउटा पनि यो लाइनको फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स 180 डिग्री आएन भने के भयो त, त्यो लोकल एट्र्याक्सन फ्री भएन, त्यही भएर त्यहाँ इन्क्लुडेड एङ्गल लगाउनै पर्छ। अब यहाँ हेरौँ, अब अगाडि फर्दर सोल्भ गरिरहेको छु। यदि यो के भन्छ लोकल एट्र्याक्सन फ्री कुनै मलाई भेटिहाल्यो लाइन भने यहाँ ट्राभर्स बनाइराख्न जरुरी छैन। योभन्दा पहिलेको भिडियोमा मैले पुरा एकदम बेसिकबाट ट्राभर्स कसरी बनाउने, फोर बियरिङ ब्याक बियरिङको पुरा बेसिक कन्सेप्ट दिएको छ, त्यही भएर त्यो पहिलाको जुन पार्ट 1 छ त्यो हेरेर यहाँ आउनुहोला, अलि बेटर बुझ्नुहुन्छ। अब हेर्दै जानुहोस् अगाडि। ल त्यसो भए यो के भयो त, यो मेरो राइट हुने भयो। एकैछिन अब यसलाई मैले हाइलाइट गरेर सम्झाउँछु। ल यहाँ यस्तो के, यो डिई राइट छ मतलब यो राइट हुन्छ हो। अब यो हेर्नुहोस्, ई कहाँ कहाँ छ, डिई मेरो लोकल एट्र्याक्सन फ्री छ भने अब हेर्नुहोस् ई कहाँ कहाँ हेरिराख्नु भएको छ, यहाँ ई छ, त्यही भएर यो वाला अगाडिको वाला के हुन्छ त, राइट हुन्छ। अब त्यसपछि यसको चाहिँ फोर बियरिङ राइट हुन्छ। र यहाँ हेर्नुहोस् यस्तो योमा एउटा म एकदम लजिक दिँदैछु, हेर्नुहोस् यो डिई जुन छ, डिईको फोर बियरिङ र ब्याक बियरिङ दुवै राइट हुन्छ। किन राइट हुन्छ? किनकि यसको डिफ्रेन्स के छ, 180 डिग्री। र इए, यो इएमा ई पहिला आइरहेछ, त्यही भएर यसको फोर बियरिङ राइट, लजिक मात्र हो। अब त्यसपछि हेर्नुहोस् सिडीमा डी के छ, पछाडि आइरहेछ, त्यही भएर यसको ब्याक बियरिङ राइट। अब यसलाई लजिकै बुझ्नुहोस्, एन्ड मोमेन्टमा त लजिकै काम लाग्छ, मतलब कुनै ट्रिक नै काम लाग्छ। सो यो ट्रिक हो तपाईँको। के बुझ्नुभयो त, जुन 180 डिग्री एक्ज्याक्ट आयो त्यसको फोर बियरिङ ब्याक बियरिङ दुवै राइट हो। र हाम्रो के हो भन्दाखेरि जहाँ इए, अब इए छ, ई जुन छ अगाडि छ यहाँ, त्यही भएर यो फोर बियरिङ राइट। र यो जुन डिईको डी यहाँ के छ, पछाडि छ, त्यही भएर यो हेर्नुहोस् दुवैको एटलिस्ट कुनै अक्षर अगाडि पछाडि छ भने यहाँ भयो, बुझ्नुभयो?
पछाडि भएकोले पछाडिको राइट, अगाडि भएकोले अगाडिको राइट। अब ट्रिक भयो तपाईहरुको लागि। अब अगाडि सोल्भ गरौँ फास्ट फास्ट। ल, अब ल्याङ्ग्वेज लेख्नु पर्यो अलिकति। ल, DE is free from local attraction because difference of fore bearing and back bearing of DE is equal to 180 degree. अब यति भइसकेपछि यो के भयो त? करेक्टेड फोर बियरिङ यसको हो। सो हामी देखौँ, ल यहाँ हेर्नुहोस्, यहाँ यताबाट स्टार्ट गर्दैछु, यो के हो त? Corrected fore bearing of EA हो। ल, मार्करको इङ्क सिद्धियो। Corrected fore bearing of EA is equal to, अब म के गर्छु त, यहाँ यो फोर बियरिङ करेक्ट छ 259 डिग्री 30 मिनट। अब त्यसपछि ब्याक बियरिङ निकाल्न के गर्नुपर्छ? हामीलाई के थाहा छ? Fore bearing minus back bearing is equal to 180 degree हुन्छ। त्यही कन्सेप्ट एप्लाई गर्नु। अब यहाँ फोर बियरिङ दिएको छ भने ब्याक बियरिङ कसरी निस्किन्छ? माइनस 180 डिग्री। यो करेक्ट छ भने योबाट घटाउँदा के आउँछ? योबाट 180 डिग्री घटाएर आएको पनि के हुन्छ त? ब्याक बियरिङ करेक्टेड हुन्छ। सो लेख्नुहोस् अब, corrected back bearing of EA is equal to कति हुने भयो त? 259 degree 30 minute minus 180 degree. ल, यसलाई म फास्ट फास्ट घटाइहाल्दैछु। ल, कति आयो त यो? ल, यो कति भयो त? 79 डिग्री 30 मिनट। तर अब्जर्भडवाला कति छ हेर्नुहोस् त, अब्जर्भड त यति हो। ल हेर्नुहोस्, मेल भएन। अब के गर्ने त? अब but OBSERVED observed back bearing of EA is equal to कति छ? 79 डिग्री मात्रै छ। अब इरर निकाल्नुहोस्। इरर कसरी निकाल्ने त? यो जुन हाम्रो अब्जर्भड बियरिङ छ त्योबाट घटाइदिनुहोस् हो, यो क्यालकुलेटेड। अब घटाएर के आयो त? माइनस 30 मिनट। अब माइनस 30 मिनट आइसक्यो। अब के गर्छौँ हामी? यसलाई फर्दर युज गर्छौँ अर्को लाइनको फोर बियरिङलाई करेक्ट गर्न। सो अब के गर्ने अगाडि? यो इरर नेगेटिभ छ भने करेक्सन के हुन्छ? Positive 30 minute. So अब observed fore bearing of AB कति छ? Observed fore bearing of AB is equal to कति छ हेर्नुहोस् त, 48 डिग्री 25 मिनट हो। अब करेक्टेड फोर बियरिङ निकाल्नु पर्यो। अब के गर्नु त हेर्नुहोस्, corrected fore bearing of AB is equal to 48 degree 25 minute plus गर्ने यो, किनकि इरर नेगेटिभ आएको छ, प्लस 30 मिनट। यो कति आयो? ल फास्ट फास्ट क्यालकुलेट गरौँ त। ल यो के भयो त? 48 डिग्री 55 मिनट। ल अब त्यसपछि यो यति आयो। अब यसको चाहिँ ब्याक बियरिङ कसरी निस्किन्छ सोच्नुहोस् त। यो त के हो त? हामीलाई थाहा छ fore bearing minus back bearing is equal to 180 degree हुन्छ। यो फोर यो के भन्छ अब त्यो प्लस माइनस 180 डिग्री यदि के भन्छ अब यहाँबाट मलाई ब्याक बियरिङ चाहियो भने यदि यो 180 डिग्रीभन्दा कम छ भने त्यसमा म के गर्छु? एड गर्छु 180 डिग्री। यदि यो बढी भएको भए के गर्थेँ म? घटाउँथेँ। अब योमा के गर्नुपर्छ त? ब्याक बियरिङ निकाल्न corrected BB of AB is equal to कति लेखौँ त? 55 डिग्री सरी 55 मिनट प्लस 180 डिग्री बराबर यो कति भयो त? 48 degree 55 minute plus 180 degree 228 degree 55 minute है, 228 डिग्री 55 मिनट। अब हेर्नुहोस्, बट मेरो अब्जर्भड ब्याक बियरिङ कति छ त? Observed BB of AB is equal to कति छ त? 230 degree 00 minute। त्यही भएर इरर is equal to कति भयो? इरर अब्जर्भड माइनस त्यो माइनस क्यालकुलेटेडवाला, यो कति आयो त? 1 डिग्री कति छ? 5 मिनट। ल, अब यो करेक्सन के हुने भयो त? करेक्सन is equal to कति भयो त मेरो? माइनस 1 डिग्री 5 मिनट। अब यो मेरो कहाँसम्म पुगेँ अहिले? म एबीको मात्र करेक्ट गरेँ है। सरी सरी, यो बिसीको हुन्छ न। एक सेकेन्ड, एक सेकेन्ड, अब्जर्भ ए ठिक छ, ठिक छ, ठिक छ। ल, अब हाम्रो के हुन्छ? एबीको काम क्रिया भइसक्यो। अब हामी बिसीको जाऊँ। मेरो मार्करको इङ्क। ओके, अब यहाँ हेर्नुहोस्, अब बिसीको लागि है त। बिसीको के छ त? OBSERVED observed fore bearing of BC बराबर कति छ? 77 डिग्री 45 मिनट हो। अब यहाँ करेक्टेड कसरी निकाल्ने हो त? Corrected fore bearing of BC is equal to 77 degree 45 minute plus 1 degree, sorry, यो माइनस छ है, नेगेटिभ साइन लिनु होला। यो माइनस 1 डिग्री 5 मिनट। सो यो घटाएर कति आयो? 77 डिग्री 40 मिनट। अब यहाँबाट फेरि के गर्नु छ त? Corrected back bearing of BC आउँछ। यो कसरी आउँछ? प्लस 180 डिग्री। किन? किनकि यो 180 डिग्रीभन्दा कम छ। सो यो कति आयो? फास्ट फास्ट हेरौँ त। 180 डिग्रीबाट यो 77 डिग्री, यो मैले के गरेँ? 1 डिग्री छ है साथीहरू, सरी है। यो 77 डिग्री 45 मिनट माइनस 1 डिग्री 5 मिनट, यो 76 डिग्री 40 मिनट। मेरो मार्करको इङ्क सिद्धियो। 76 डिग्री 40 मिनटमा एड गरौँ 180 डिग्री। यो कति भयो त? 256 degree 40 minute। अब त्यसपछि करेक्टेड बिबी आयो, बट अब्जर्भ बिबी के छ त? Observed back bearing of BC कति छ त भन्नुहोस् त? 256 डिग्री मात्रै छ। अब त्यसपछि इरर निकालौँ। अब्जर्भ माइनस यो 256 degree minus 256 degree 40 minute, यो माइनस 40 मिनटको इरर आयो। त्यही भएर करेक्सन के हुन्छ त? पोजिटिभ 40 मिनट हुन्छ। अब हामी कहाँ जाने त? सिडीमा लागौँ। सो करेक्सन होइन, अब करेक्टेड, यो मार्करको पनि इङ्क सिद्धियो तेरि। ल, अब त्यसपछि करेक्सन भयो होइन। अब corrected fore bearing of CD is equal to कति लेख्ने त? यो माइनस आएको छ, पोजिटिभ गर्ने, 104 डिग्री 15 मिनट प्लस 40 मिनट। यो कति आयो त हेरौँ अब। 104 डिग्री 15 मिनट, यहाँ के थियो त? एकैछिन, 104 degree, 104 degree, 104 degree 15 minute plus 40 minute हो। 104 डिग्री 55 मिनट है त। अब करेक्टेड फोर बियरिङ आयो। अब यहाँबाट corrected BB back bearing of CD is equal to कति भयो त? योमा एड गर्ने 180 डिग्री। किन गर्ने? किनकि यो कम छ 180 डिग्रीभन्दा। सो यो के भयो त? 104 डिग्री 55 मिनट Plus 180 degree is equal to 284 degree 55 minute। त्यसपछि करेक्टेड ब्याक बियरिङ भइहाल्यो। अब corrected fore bearing of CD, but यो अब्जर्भड कति छ त? Observed back bearing 284 degree 55। ल, यो चाहिँ त मिलिहाल्यो हो, मतलब हाम्रो चेक भइहाल्यो। ल हेर्नुहोस्, अब्जर्भड यहाँ यसरी लेखिदिनु, OBSERVED observed back bearing of CD बराबर के गर्ने त? Calculated back bearing of CD that is कति छ त? उइ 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 उइ, कति छ कति छ कति छ, यो कति छ यहाँ? 284 degree 55 minute। ल, यति आइसक्यो हाम्रो। सो एउटा क्वेसन चाहिँ डिटरमाइन the correct bearing मेरो यहाँ खल्लास बोले त खल्लास भइहाल्यो। अब त्यसपछि हामी के गर्ने? Calculate the true bearing if the declination was 1 degree 30 minute west। अब मलाई के चाहियो त? ट्रु बियरिङ निकाल्नु छ। अलिकति म रब गरौँ, म्याग्नेटिक डिक्लाइनेसन दिएको छ। अब तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, अलिकति म कता रब गरौँ, सबै इम्पोर्टेन्टै छ। ल पहिला म यो लेखिहाल्दैछु। म्याग्नेटिक डिक्लाइनेसन कति छ यहाँ हो? 1 डिग्री 30 मिनट वेस्ट। म अलिकति म्याग्नेटिक डिक्लाइनेसनको बारेमा केही कुरा गर्दैछु है। Where is my duster? यो रब गरौँ, गरिदिन्छु। ल, म्याग्नेटिक डिक्लाइनेसनको बारेमा अलिकति बुझिहाल्नुहोस्। यो हाम्रो अर्थ छ है। अर्थको जुन जियोग्राफिकल नर्थ हुन्छ र जियोग्राफिकल साउथ हुन्छ, यसलाई हामी के भन्छौँ त? True north. Geographical north के हो त? True north. तर अर्थको जुन हाम्रो ओरमा के छ त? मोल्टेन स्टेटमा भएको जुन मेटालिक सब्सटेन्सेसहरू छ, त्यसले गर्दा एउटा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। र हामी धेरै पहिलादेखि बच्चादेखि नै पढिरहेछौँ कि यहाँ म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटको कारणले ढल्किन्छ, this that blah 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 blah। So अब त्यही कन्सेप्ट एप्लाई गर्नु। अब कहिलेकाहीँ र त्यो के हुन्छ त? म्याग्नेटको कारणले डिक्लाइनेसन हुन्छ, कहिलेकाहीँ इस्टतिर ढल्किन्छ, कहिलेकाहीँ वेस्टतिर ढल्किन्छ। अब हेर्नुहोस्, यो ट्रु नर्थ हो, यो म्याग्नेटिक नर्थ हो, म्याग्नेटिक साउथ हो। यो कहाँ त? इस्टतिर ढल्केको वाला हो र वेस्टतिर ढल्केको वाला पनि हुन्छ। ल, यो हाम्रो वेस्ट, इस्ट, यो चाहिँ के हो? North, south. ल, यतातिर ढल्केको वाला पनि हुन्छ, वेस्टतिर ढल्केको वाला पनि हुन्छ। म्याग्नेटिक नर्थ भयो कतातिरको? यो चाहिँ म्याग्नेटिक साउथ, वेस्टतिर ढल्केको। अब बाई कन्भेन्सन हाम्रो के छ त? यदि म्याग्नेटिक डिक्लाइनेसन इस्टतिर दिएको छ भने प्लस गर्ने र म्याग्नेटिक डिक्लाइनेसन वेस्टतिर दिएको छ भने माइनस गर्ने। यो पोजिटिभ, यो चाहिँ नेगेटिभ गर्ने। ओ सरी। ल, यति कन्सेप्ट बुझिहाल्नुभयो। अब क्वेसनमा के दिएको छ? 1 डिग्री 30 मिनट वेस्ट दिएको छ म्याग्नेटिक डिक्लाइनेसन। अब यति हामीले जुन फाइन्ड गर्यो त्योबाट घटाइदिने, आराम आरामले हेर्दै जानुहोस्। अब अगाडि घटाएर कति आउँछ। पहिला म करेक्टेडहरूलाई एक ठाउँमा लेखिहाल्दैछु। ल, पहिला लेखौँ यहाँ करेक्टेड। ओ my God, देखिन्छ यो लाइन गऱ्यो भने? देखिन त देखिरहेछ। ल ल, फास्ट फास्ट, टाइम वेस्ट नगरी गरौँ हामी। थुक्क। अब म फास्ट फास्ट राखिहाल्दैछु। यो त होला छैन नि। ल, इङ्क भरिहाल्दैछु म फास्ट फास्ट।
एकछिन है साथीहरू। I hope यो अब काम गरोस्। चेन कुली कि मेन कुली, मेरो मार्करको इङ्क पनि हाल्न आएन। ल अब हेर्नुहोस्, लाइन है, अनि त्यसपछि करेक्टेड एफबी, अनि त्यसपछि करेक्टेड बिबी, अनि त्यसपछि म्याग्नेटिक डिक्लाइनेसन, अब त्यसपछि हामी के गरौँ, फोर बियरिङ आफ्टर डिक्लाइनेसन। ल अब त्यसपछि ब्याक बियरिङ आफ्टर डिक्लाइनेसन। ल अब हेरौँ फास्ट फास्ट, लाइन के छ त, AB BC CD DE EA। ल मेरो अर्को मार्करको हेल्प लिँदैछु, यो म फ्री भएर कुनै बेला भर लिन्छु। ल अब यो चाहिँ फास्ट फास्ट करेक्टेड कति छ त, corrected fore bearing of AB is equal कति छ हेरौँ फास्ट फास्ट है त साथीहरू। Corrected fore bearing of AB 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 AB। ल 48 डिग्री 55 मिनट, त्यसपछि 76 डिग्री 40 मिनट, यो 104 डिग्री 55 मिनट, त्यसपछि 165 डिग्री 15 मिनट, अनि यो कति छ 259 डिग्री 30 मिनट, यो कति छ 79 डिग्री 30 मिनट, 345 डिग्री 15 मिनट, यो कति छ 284 डिग्री 55 मिनट, अनि त्यसपछि 256 डिग्री 40 मिनट, अनि 228 डिग्री 55 मिनट। र म्याग्नेटिक डिक्लाइनेसन मेरो कति छ त, यो 1 डिग्री 30 मिनट वेस्टमा छ। वेस्टमा छ भने म के गर्छु त, नेगेटिभ साइन राख्छु। ल अब यसलाई घटाएर फास्ट फास्ट उता सिफ्ट गरौँ है त। ल यो कति आयो त, पहिलो 47 डिग्री 25 मिनट, त्यसपछि अर्को गरौँ 75 डिग्री 10 मिनट, अब त्यसपछि 103 डिग्री 25 मिनट, अनि यो कति छ 163 डिग्री, यो कति भयो 163 डिग्री 45 मिनट, अनि त्यसपछि 258 डिग्री 00 मिनट, अनि यता बिबी कति आयो फास्ट फास्ट क्यालकुलेट गरौँ त, 2 एकैछिन, अब यो राखौँ 227 डिग्री 25 मिनट। र फेरि गरौँ फास्ट फास्ट, 255 डिग्री 10 सेकेन्ड, 255 डिग्री 10 मिनट, त्यसपछि अगाडि 283 डिग्री 25 मिनट, त्यसपछि के छ ल 343 डिग्री 45 मिनट, अनि त्यसपछि 78 डिग्री। ल गाइस यो हाम्रो यो के भन्छ त्यही क्वेसनको सेकेन्ड पोर्सनको क्वेसन थियो। I hope तपाईँहरूले यो बुझिहाल्नुभयो।
यहाँबाट के हुन्छ, तपाईँलाई त्यो लोकल एट्र्याक्सन भएको करेक्सन गर्न पनि आइहाल्छ र यस्तो म्याग्नेटिक डिफ्लेक्सनवाला भयो भने यो पनि गर्न आइहाल्छ। I hope तपाईँहरूले यो भिडियोमा दिन खोजेको कुरा बुझ्नु भएको रहेछ। बुझ्नु भएको रहेछ भने do like, share and subscribe my YouTube channel र best of luck for your examination. So मित्र मित्राणीहरू, तपाईँहरू सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। भिडियो मन परे do like, share and subscribe my YouTube channel र आज ब्याक टु ब्याक भिडियोहरू आउनेछ, यस्तै न्युमेरिकलहरू, पास्ट क्वेसनहरू लिएर आउनेछु। So do like, share and subscribe my YouTube channel. Thank you very much. Okay, best of luck for your examination. Thank you.